टुसा उमारेको चना चट्ट खाजाको रूपमा एक प्लेट बनाउँछु है त आज म। एकदमै मिठो हुन्छ। अलिकति तेल तताएँ, त्यसपछि मेथी फुराउँछु है। अब गरम मसला मनपर्छ भने फुराउँदा पनि भयो। मैले चाहिँ प्याज राखेँ, बेसार, सुकेको खोर्सानी एउटा राखेँ। एकैछिन प्याज भुटेर यतिको कलर चेन्ज भइसकेपछि म राख्दैछु टमाटर। त्यसै गरी स्वाद अनुसार नुन, जिरा धनियाँको धुलो अनि अलिकति खोर्सानीको धुलो पनि राखेँ। खलमा कुटेको अदुवा लसुन राखेर मजाले यो मरमसला सबै थरी पाकिसकेपछि एक रात राम्रोसँग भिजाएर कपडामा बेरेर राखेर टुसा उमारेको चनालाई चाहिँ राम्रोसँग पखालेर राख्छु। अब यो टुसा उमारेको चना त काँचै खाँदा पनि राम्रो, हल्का बोइल गरेर खाँदा पनि राम्रो, यसरी तरकारी बनाएर खाँदा पनि राम्रो, आलुसँग मिसाएर खाँदा पनि राम्रो है। मलाई चाहिँ जसरी खाँदा पनि मनपर्छ क्या। हजुरहरूलाई चनाको तरकारी कतिको मनपर्छ? मैले चाहिँ एकैछिन यो चनाको टुसालाई भुटेँ। अब चाहिँ यो चनाको टुसा छोपिने गरी पानी राखिसकेपछि चाहिँ फेरि पनि एकैछिन चलाउँछु। सबै मरमसला सबैतिर लाग्छ नि त। प्रेसर कुकरको बिर्को लगाएर मिडियम हिटमा 2 सिटी लगाउँछु। यो एकछिनमा नै पाकिहाल्छ, पाक्न बेरै लाग्दैन। ल हेर्नुहोस् त, हल्का रसिलो रसिलो मनपर्छ भने त यत्तिकै निकाल्दा पनि भयो, होइन उबानो मनपर्छ भने त यो पानीलाई सुकाउँदा पनि भयो। टक्क खाजाको रूपमा एकदमै हेल्दी। मैले चाहिँ एउटा कचौरामा निकालिसकेकी छु। ल हेर्नुहोस् त, मेरो यो सानो प्रयास हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सभ्य तरिकामा प्रतिक्रिया दिनुहोस्।